के तपाईलाई कहिले यस्तो महसुस भएको छ जब तपाई सही हुनुहुन्छ तर तपाईको कुरा कसैले सुन्दैन? जब तपाई आफ्नो परिवारमा, अफिसमा वा साथीभाइको बीचमा आफ्नो विचार राख्न खोज्नुहुन्छ तर त्यो छलफल बहस र झगडामा परिणत हुन्छ। यदि तपाई आफ्नो कुरा मनाउनका लागि आवाज चर्काउन थाल्नुहुन्छ भने एउटा कुरा आजै बुझ्नुहोस्, तपाई जितिरहनु भएको छैन, तपाई हारको तयारी गरिरहनु भएको छ। किनकि संसारमा राज गर्नेहरू आवाज चर्काउनेहरू होइनन्। राज गर्नेहरू त चुपचाप आफ्नो सोच र रणनीतिले परिस्थिति बदल्नेहरू हुन्छन्। आजको समयमा रिसाउनु, झगडा गर्नु र सम्बन्ध तोड्नु संसारको सबैभन्दा सजिलो काम हो। तर बिना लडाई, बिना डराएर, बिना कसैको अपमान गरेर आफ्नो कुरा प्रेमपूर्वक मनाउन सक्नु नै असली कला हो। र यो कला आजभन्दा हजारौं वर्ष पहिले आचार्य चाणक्यले सिकाएका थिए। यस भिडियोको अन्त्यसम्ममा तपाईले बिना बहस र बिना लडाई आफ्नो कुरा मनाउने 7वटा यस्ता अचुक नीतिहरू सिक्नुहुनेछ, जसले तपाईको जीवन हेर्ने र मानिससँग व्यवहार गर्ने तरिकालाई सधैँका लागि बदल्नेछ। त्यसैले ध्यान दिएर सुन्नुहोस्। मानिसहरू सोच्छन् कि चलाखी भनेको झुट बोल्नु, धोका दिनु वा अगाडिको मान्छेलाई मूर्ख बनाउनु हो। तर चाणक्य भन्छन्, असली चतुरता झुटमा होइन, सत्यमा हुन्छ। तर त्यो सत्यलाई सही समयमा, सही व्यक्तिलाई सही तरिकाले भन्न सक्नु नै वास्तविक बुद्धि हो। यदि तपाई हरेक सत्य कुरा सिधै मुखमा भनिदिनुहुन्छ भने तपाई इमान्दार त कहलाइनुहोला, तर बुद्धिमान होइन। र यदि तपाई हरेक सत्यलाई लुकाउनुहुन्छ भने तपाई केही समयका लागि सुरक्षित त हुनुहोला, तर तपाईको प्रभाव स्थायी हुँदैन। चाणक्यको नीतिले यी दुई कुराहरूको बीचको सुनौलो बाटो देखाउँछ। नियम नम्बर 1, शब्द होइन, व्यक्तिको मनस्थिति पढ्नुहोस्। यो केवल बोल्ने कला मात्र होइन, यो मानिसलाई पढ्ने विज्ञान हो। किनकि शब्दहरू त उही हुन्छन्, तर ती शब्दहरू कसको अगाडि कुन अवस्थामा भनिँदैछन् त्यसैले निर्धारण गर्छ कि ती शब्दहरूले मलमको काम गर्छ कि घाउमा नुन छर्किने। जो व्यक्ति अगाडिको मान्छे डराएको छ, घमण्डमा छ वा असुरक्षितमा छ भन्ने नबुझिकन बोल्छ, उसले सही कुरालाई पनि गलत बनाइदिन्छ। चाणक्यलाई थाहा थियो, हरेक व्यक्तिको मन एउटा छुट्टै संसार हो। कोही डरमा बाँचिरहेको हुन्छ, कोही आफ्नो घमण्डको पर्खालभित्र कैद भएको हुन्छ र कोही आफ्नै कमजोरीबाट भागिरहेको हुन्छ। त्यसैले उनी भन्छन्, डराएको व्यक्तिलाई सत्य नदेखाउनुहोस्, पहिले उसलाई सुरक्षा दिनुहोस्। कल्पना गर्नुहोस्, काठमाडौँमा बस्ने हरिप्रसादजी एकजना सरकारी जागिरबाट रिटायर्ड बुवा। उहाँको छोरा सागर एउटा राम्रो आइडिया लिएर आफ्नै स्टार्टअप सुरु गर्न चाहन्छ। सागरले आफ्नो बुवालाई आफ्नो योजना सुनाउँछ, तर हरिप्रसादजी सिधै हुँदैन भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, जागिर खानु किन यो जोखिम लिनु, डुबिन्छ। अब सागर, यदि बुवा तपाईँ पुरानो सोचको हुनुभयो, जमाना बदलियो भनेर तर्क गर्न थाल्यो भने त्यो बहस झगडामा टुङ्गिन्छ। तर चाणक्य नीति अपनाउने हो भने सागरले बुवाको हुँदैन भन्ने शब्दलाई होइन, त्यसपछिको डरलाई पढ्नुपर्छ। हरिप्रसादजी छोराको असफलतासँग डराउनु भएको छ। उहाँले आफ्नो जीवनभरको कमाई डुब्ला भन्ने डर मान्नु भएको छ। त्यसैले सागरले पहिले बुवालाई सुरक्षाको महसुस गराउनुपर्छ। उसले भन्न सक्छ, बुवा म तपाईँको चिन्ता बुझ्छु, म पुरै पैसा यसमा लगाउँदिनँ, सुरुमा सानो लगानीबाट परीक्षण गर्छु र 6 महिनासम्म जागिर पनि छोड्दिनँ। यदि सफल भएन भने पनि हाम्रो आर्थिक अवस्थामा कुनै असर पर्दैन। जब हरिप्रसादजीलाई छोराले जोखिम बुझेको छ र सुरक्षाको योजना बनाएको छ भन्ने विश्वास हुन्छ, तब मात्र उहाँको मन त्यो नयाँ विचार सुन्नका लागि तयार हुन्छ। घमण्डी व्यक्तिसँग तर्क नगर्नुहोस्, पहिले उसको अहङ्कारलाई सम्मान दिनुहोस्। मानौ तपाईँको अफिसमा एकजना सिनियर म्यानेजर हुनुहुन्छ जसलाई लाग्छ कि उहाँलाई सब थोक थाहा छ। तपाईँले एउटा नयाँ र राम्रो आइडिया ल्याउनु भएको छ, तर तपाईँले सिधै तपाईँको तरिका पुरानो भयो, मेरो आइडिया अपनाऊ भन्नुभयो भने उहाँको अहङ्कारमा चोट पुग्छ र उहाँले तपाईँको कुरा सुन्नुको साटो तपाईँलाई नै गलत साबित गर्न लाग्नुहुन्छ। यस्तो अवस्थामा पहिले उहाँको अनुभवको प्रशंसा गर्नुहोस्। भन्नुहोस्, सर तपाईँले यस कम्पनीको लागि यति धेरै गर्नुभएको छ। तपाईँको अनुभवबाट नै हामी सिकिरहेका छौँ। मैले तपाईँको यही अनुभवलाई आधार मानेर एउटा सानो विचार सोचेको थिएँ। के एकपटक सुन्नुहुन्छ कि? जब तपाईँ उसको अहङ्कारलाई सम्मान दिनुहुन्छ, उसको मनको ढोका खुल्छ। तब तपाईँको कुरा उसको दिमागभित्र प्रवेश गर्न सक्छ। अल्छी व्यक्तिलाई आदेश नदिनुहोस्, उसलाई महत्त्वपूर्ण भएको महसुस गराउनुहोस्। यदि तपाईँले कसैलाई यो गर त्यो नगर भन्नुभयो भने उसले त्यो कामलाई बोझको रूपमा लिन्छ। तर यदि तपाईँले भन्नुभयो, यो काम एकदमै महत्त्वपूर्ण छ र मलाई लाग्छ यो काम तिमीभन्दा राम्रो अरू कसैले गर्न सक्दैन, तब उसको भित्रबाट त्यो काम गर्ने इच्छा जाग्छ। आदेशले विद्रोह जन्माउँछ, आदेशले विद्रोह जन्माउँछ, तर महत्त्वले जिम्मेवारी। त्यसैले पहिलो नियम हो, शब्दको पछि नलाग्नुहोस्, भावनालाई बुझ्नुहोस्। नियम नम्बर 2, आफ्नो कुरा कहिले आदेश जस्तो नराख्नुहोस्। जो आदेश दिन्छ उसले अन्जानमै आफ्नो अगाडि एउटा विरोधी खडा गर्छ, तर जो सुझाव दिन्छ उसले सहयोगी पाउँछ। जब तपाईँ भन्नुहुन्छ अबदेखि यस्तै हुनेछ, तब अगाडिको व्यक्तिसँग दुईटा मात्र विकल्प हुन्छन्, या त तपाईँको अगाडि झुक्नु या त तपाईँसँग टक्कर लिनु। दुवै अवस्थामा मनमा फाटो आउँछ। तर यदि तपाईँ भन्नुहुन्छ हामीले यसो गर्यौँ भने कस्तो होला, सायद यसले हाम्रो समस्या समाधान गर्न सक्छ, तब तपाईँले त्यो विचारलाई उसको दिमागमा रोपिदिनुहुन्छ। केही समयपछि उसलाई लाग्छ कि त्यो विचार त उसकै हो। चाणक्य भन्छन्, सबैभन्दा बुद्धिमान व्यक्ति त्यो हो जसले आफ्नो कुरा अर्काको मुखबाट भनाउँछ। सोच्नुहोस्, तपाईँ र तपाईँको जीवनसाथी घरको लागि नयाँ फर्निचर किन्ने योजनामा हुनुहुन्छ। तपाईँलाई एउटा सक्रिय सोफा मन परेको छ। यदि तपाईँले भन्नुभयो मलाई यही सोफा किन्नु छ भने त्यो तपाईँको इच्छा मात्र हुन्छ। तर यदि तपाईँले भन्नुभयो हेर त यो सोफा हाम्रो कोठामा कति सुहाउँथ्यो होला है, पाहुना आउँदा पनि कति आरामदायी हुन्थ्यो, तब तपाईँले एउटा सपना देखाउनुहुन्छ। अब निर्णय उसको पनि हुन्छ र ऊ खुसी खुसी त्यो निर्णयमा सामेल हुन्छ। आदेशले अधिकार देखाउँछ, सुझावले सहकार्य, र मानिसहरू अधिकारबाट भन्दा सहकार्यबाट बढी प्रेरित हुन्छन्। नियम नम्बर 3, हरेक बहसलाई अन्तिम युद्ध नबनाउनुहोस्। यो केवल एउटा सल्लाह होइन, यो जीवनको सबैभन्दा प्रायोगिक नीति हो। धेरै मानिसहरू साना साना बहस जितेर ठुला ठुला सम्बन्ध हार्छन्, तर बुद्धिमान मानिसहरू साना बहसहरूमा चुप बसेर सम्पूर्ण परिस्थिति नै जित्छन्। चाणक्यलाई थाहा थियो, हरेक जितेको बहस जितेको जीवन हुँदैन। यदि अगाडिको व्यक्ति भावनामा छ भने त्यो समयमा तर्क दिनु मूर्खता हो। जब कोही व्यक्ति क्रोधित, दुखी वा अत्यन्त भावुक हुन्छ, उसको दिमागको लजिकल भागले काम गर्न छोड्छ। त्यो बेलामा ऊ तर्क सुन्न चाहँदैन। ऊ केवल आफ्नो भित्रको आँधीलाई बाहिर निकाल्न चाहन्छ। त्यो क्षणमा तपाईँले दिएको हरेक तर्क उसलाई आक्रमण लाग्छ। तपाईँको हरेक सही कुरा उसलाई अपमान लाग्छ। यस्तो बेलामा चाणक्यको सबैभन्दा ठुलो अस्त्र हो मौन। मौन बस्नुको अर्थ कायर हुनु होइन। मौन बस्नुको अर्थ हो समयलाई आफ्नो पक्षमा काम गर्न दिनु, किनकि क्रोध आगो जस्तै हो। यदि तपाईँले त्यसमा तर्कको घिउ हाल्नु भएन भने त्यो आफै निप्छ। जब उसको भावनाको आँधी शान्त हुन्छ तब मात्र उसको कानले तर्क सुन्न थाल्छ। हरेक बहस लड्न लायक हुँदैन। मानौ तपाईँको साथीले कुनै पोलिटिकल दलको अन्ध समर्थन गर्छ। तपाईँलाई थाहा छ कि उसको विचार गलत छ, तर के त्यो बहस जितेर तपाईँले केही पाउनुहुन्छ? सायद केही क्षणको आत्मसन्तुष्टि, तर त्यसको मूल्यमा तपाईँले एउटा राम्रो सम्बन्ध गुमाउन सक्नुहुन्छ। बुद्धिमान मानिसले यो बुझ्छ कि कुन लडाइँ लड्ने र कुनलाई व्यवस्था गर्ने। केही बहसहरू जित्नुभन्दा शान्ति कायम राख्नु धेरै महत्त्वपूर्ण हुन्छ। जो हरेक पटक लड्छ ऊ थाक्छ, तर जो सही समयमा चुप बस्न जान्छ ऊ बिना लडेरै सबैभन्दा ठुलो जित हासिल गर्छ। नियम नम्बर 4, आफ्नो शक्ति कहिले नदेखाउनुहोस्, केवल महसुस गराउनुहोस्। जो बारम्बार भन्छ मलाई थाहा छ म के गर्न सक्छु, ऊ सायद बहादुर होला, तर जो बिना बोली आफ्नो कामले परिस्थिति बदल्छ ऊ साँच्चीकै शक्तिशाली र प्रभावशाली हुन्छ। चाणक्य भन्छन्, सिंहले जङ्गलमा आफू राजा हुँ भनेर घोषणा गर्दै हिँड्दैन। उसको हिँडाइ र मौनता नै उसको शक्तिको सबैभन्दा ठुलो प्रमाण हो। तपाईँको कार्यस्थलमा दुई किसिमका मानिसहरू याद गर्नुभएको होला। एक, जो मिटिङमा ठुलो ठुलो स्वरले बोल्छ, आफ्नो कामको बखान गर्छ, तर परिणाम खासै दिँदैन। अर्को, जो शान्त रहन्छ, सबैको कुरा सुन्छ, तर जब काम गर्ने बेला आउँछ उसको परिणामले सबैलाई चुप लगाइदिन्छ। मानिसहरू तपाईँको शब्दलाई केही दिनमै बिर्सिन्छन्, तर तपाईँको कामले पारेको प्रभावलाई कहिले बिर्सिँदैनन्। आफ्नो ज्ञानको घमण्ड नगर्नुहोस्, त्यसलाई आफ्नो व्यवहारमा उतार्नुहोस्। आफ्नो पहुँचको धाक नलगाउनुहोस्, आवश्यक पर्दा त्यसको सही प्रयोग गर्नुहोस्। जब तपाईँ कम बोल्नुहुन्छ र धेरै काम गर्नुहुन्छ, मानिसहरूले तपाईँलाई रहस्यमयी र गम्भीर व्यक्तिको रूपमा हेर्न थाल्छन्। तपाईँको मौनताले नै तपाईँको गहिराईको परिचय दिन्छ। शब्दहरू नबढाउनुहोस्, आफ्नो प्रभाव बढाउनुहोस्। नियम नम्बर 5, हरेक कुरा अहिले नै भन्नु जरुरी छैन। यो वाक्य सामान्य लाग्छ, तर यसको भित्र चाणक्यको सबैभन्दा सूक्ष्म र शक्तिशाली नीति लुकेको छ। धेरैजसो खतराहरू र सम्बन्धमा आउने दरारहरू गलत समयमा बोलेको सही कुराले गर्दा हुन्छ। चाणक्यलाई थाहा थियो, सत्यको मूल्य त्यसको सत्यताले मात्र होइन, त्यसलाई प्रस्तुत गर्ने समयले निर्धारण गर्छ। सही कुरा यदि गलत समयमा भन्यो भने त्यो पनि विष समान हुन्छ। केही सत्यहरू बिउ जस्ता हुन्छन्। यदि समयभन्दा पहिले नै जमिनमा रोपियो भने ती उम्रिँदैनन्, बरु सड्छन्। मानौ तपाईँको कुनै सहकर्मीले काममा गल्ती गरेको छ। यदि तपाईँले सबैको अगाडि मिटिङको बिचमा उसको गल्ती औल्याउनु भयो भने कुरा त सत्य हो, तर तपाईँले उसलाई सुधार्नुको सट्टा उसको दुश्मन बन्नुहुन्छ। तर यदि तपाईँले त्यही कुरा उसलाई एकान्तमा चिया पिउँदै सम्झाउनु भयो भने उसले आफ्नो गल्ती स्वीकार पनि गर्छ र तपाईँलाई एक शुभचिन्तकको रूपमा पनि हेर्छ। बुद्धिमान ऊ होइन जो सबथोक जान्दछ, बुद्धिमान ऊ हो जो यो जान्दछ कि के भन्नु छ, कहिले भन्नु छ, कसलाई भन्नु छ र कति भन्नु छ। जो व्यक्ति आफ्नो हरेक विचार, हरेक भावना र हरेक योजना तुरुन्तै बोलिदिन्छ, ऊ एउटा खुला किताब जस्तै हो, जसलाई जो कोहीले पनि पढ्न र दुरुपयोग गर्न सक्छ। जुन रहस्य तपाईँको मनभित्र सुरक्षित छ त्यो तपाईँको शक्ति हो, तर जुन रहस्य तपाईँको जिब्रोमा आइपुग्छ त्यो तपाईँको कमजोरी बन्न सक्छ। त्यसैले बोल्नुभन्दा पहिले एकपटक सोच्नुहोस्, के यो कुरा भन्नको लागि यो सही समय हो? के यो सुन्ने व्यक्ति सही अवस्थामा छ? के यो भनेर मैले चाहेको परिणाम पाउँछु? जो आफ्ना शब्दहरूलाई रोक्न सक्छ उसले आफ्नो भविष्यलाई नियन्त्रण गर्न सक्छ। नियम नम्बर 6, आफू अगाडिको व्यक्तिलाई सधैँ पछाडि हट्ने बाटो दिनुहोस्। यो नीति राजनीति, मनोविज्ञान र मानव स्वभावको सबैभन्दा गहिरो समझ हो। चाणक्य भन्छन्, जसलाई कुनामा धकेलिन्छ उसले आफ्नो विवेकले होइन, आफ्नो डर र आत्मसम्मान जोगाउनको लागि अन्तिम साससम्म लड्छ। जब तपाईँ कुनै व्यक्तिलाई तर्क, शक्ति वा पदले चारैतिरबाट घेर्नुहुन्छ र उसलाई गलत साबित गर्नुहुन्छ, तब तपाईँले उसलाई सुधारिरहनु भएको होइन, तपाईँले उसलाई लड्नको लागि बाध्य बनाइरहनु भएको छ। किनकि जब मानिस झुक्नु वा टुट्नु बाहेक अर्को विकल्प हुँदैन, तब ऊ प्राय तेस्रो बाटो रोज्छ, लडाइँको। मानिसको सबैभन्दा ठुलो आवश्यकता रोटी, कपडा वा सत्ता होइन, सम्मान हो। एउटा उदाहरण हेरौँ। तपाईँको पसलमा एकजना ग्राहकले सामान फिर्ता ल्यायो जो उसको गल्तीले बिग्रिएको थियो। यदि तपाईँले उसलाई यो तपाईँको गल्ती हो, हामी फिर्ता लिँदैनौँ भनेर अपमानित गर्नुभयो भने तपाईँले त्यो बहस त जित्नुभयो, तर तपाईँले एकजना स्थायी ग्राहक र उसको माध्यमबाट आउने 10 जना अरू ग्राहक गुमाउनुहुन्छ। तर यदि तपाईँले भन्नुभयो नियमअनुसार त यस्तो फिर्ता हुँदैन, तर तपाईँ हाम्रो पुरानो र सम्मानित ग्राहक हुनुहुन्छ, त्यसैले म तपाईँको लागि केही उपाय सोध्छु, तब तपाईँले उसलाई पछाडि हट्ने सम्मानजनक बाटो दिनुभयो। तपाईँले उसको अहङ्कारलाई चोट पुग्न दिनु भएन। अब ऊ तपाईँको दुश्मन होइन, प्रशंसक बन्छ। चाणक्य भन्छन्, डरले झुकेको व्यक्ति मौका मिल्न साथ धोका दिन्छ, तर सम्मानले जितेको व्यक्ति जीवनभर निष्ठावान रहन्छ। जुन युद्धलाई तपाईँले सम्मान दिएर टार्न सक्नुहुन्छ त्यो नै तपाईँको सबैभन्दा ठुलो विजय हो। नियम नम्बर 7, आफूलाई शान्त राख्नु सबैभन्दा ठुलो चाल हो। यो सबै नीतिहरूको सार हो। जो व्यक्ति विषम परिस्थितिमा पनि शान्त रहन्छ, ऊ स्पष्ट सोच्न सक्छ। जो स्पष्ट सोच्छ उसले गलत शब्द बोल्दैन र जो गलत शब्द बोल्दैन उसले अनावश्यक झगडा पैदा गर्दैन। जब कोही तपाईमाथि चिच्याउँछ वा तपाईलाई उक्साउँछ, त्यो वास्तवमा तपाईँको धैर्यताको परीक्षा हो। यदि तपाईँ पनि उही स्तरमा उत्रिनु भयो भने तपाईँले उसको हातमा आफ्नो नियन्त्रण सुम्पिनुभयो। तर यदि तपाईँ शान्त रहनुभयो भने तपाईँले पुरै परिस्थितिको नियन्त्रण आफ्नो हातमा लिनुहुन्छ। तपाईँको शान्तिले अगाडिको व्यक्तिको क्रोधलाई निशस्त्र बनाइदिन्छ। उसले सोध्छ, मैले यति भन्दा पनि यसलाई केही असर परेन, यो मान्छे पक्कै पनि कमजोर छैन। तपाईँको मौनता र शान्त मुस्कानले तरबारभन्दा गहिरो चोट गर्छ। चाणक्यको नीतिमा चलाखीको अर्थ अर्कालाई गिराउनु होइन, आफूलाई यति माथि उठाउनु हो कि अरूको नकारात्मकताले तपाईँलाई छुनै नसकोस्। यी थिए चाणक्यका 7 अचुक नीतिहरू। 1. व्यक्तिको मनस्थिति पढ्नुहोस्। 2. आदेश होइन, सुझाव दिनुहोस्। 3. हरेक बहसलाई युद्ध नबनाउनुहोस्। 4. शक्ति देखाउनुहोस् तर महसुस गराएर। 5. सही समयको प्रतीक्षा गर्नुहोस्। 6. सधैँ पछाडि हट्ने सम्मानजनक बाटो दिनुहोस्। र सबैभन्दा महत्त्वपूर्ण, सधैँ शान्त रहनुहोस्। याद राख्नुहोस्, असली शक्ति आवाजमा होइन, विचारमा हुन्छ। जित बहस जितेर होइन, मन जितेर हुन्छ। चाणक्यको नीति तरबार होइन, यो एउटा यस्तो औजार हो जसले मनको ताला खोल्छ। यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र तपाईँले देख्नुहुनेछ कि बिना लडेरै संसार जित्न सकिन्छ। आज सिकेका 7 नीतिमध्ये तपाईँलाई आफ्नो जीवनको लागि सबैभन्दा उपयोगी र शक्तिशाली कुन लाग्यो? तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हामी तपाईँको विचार पढ्न उत्सुक छौँ। यदि यो भिडियोले तपाईँको सोचमा सानो भए पनि सकारात्मक परिवर्तन ल्यायो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र आफ्नो परिवार तथा साथीभाइसँग सेयर गर्नुहोस्। र यदि अझै पनि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।